नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अवनी भूषण उपाध्याय हुनुहुन्छ। डाक्टर उपाध्याय वरिष्ठ मुटुरोग विशेषज्ञको उहाँको अनुभव निकै लामो समय रहेको छ। 4 दशकभन्दा बढी समय उहाँले मुटुसँग जोडिएका विभिन्न बिरामीहरूको उपचारमा संलग्न रहनु भएको छ र उहाँको यो चिकित्सकीय जुन एउटा चिनारी छ, त्यो चिनारी सँगसँगै पछिल्लो समयमा उहाँको चिनारी लेखकको रूपमा पनि यो क्रमैसँग आउने तर्खर गरिरहेको छ। यसै क्रममा उहाँको पछिल्लो कृति पुस्तक भनौँ, मुटुसँग सरोकार राख्नेहरूको लागि यो जो कोहीलाई पनि यो काम लाग्ने एउटा पुस्तक उहाँले फेरि पनि सार्वजनिक गर्नुभएको छ, मान्छेको मुटु। योभन्दा अगाडि उहाँले 2-3 वर्ष अगाडि हुनपर्छ मुटुसँगको सहयात्रा त्यो पुस्तक प्रकाशन गर्नुभएको थियो र अहिले भने पछिल्लो समयमा मान्छेको मुटु लिएर आउनुभएको छ। आज हामी समग्रमा मुटुसँग जोडिएका मान्छेको मुटुमा के छ यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ र यस पुस्तकमा मान्छेसँग धेरैवटा चाहिँ जिज्ञासा हुने गर्दछ र त्यो जिज्ञासालाई प्रश्न र उत्तरको मार्फत यो मेटाउने प्रयास मान्छेको मुटु मार्फत गर्न खोजिएको छ। बाँकी कुरा हामी डाक्टरसँग यो कुराकानीको क्रममा जोड्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
अब डाक्टर साहब जहिले पनि हँसिलो एकदम होइन, एउटा चाहिँ शारीरिक रूपमा यहाँ तन्दुरुस्त नै देखिनुहुन्छ जहिले पनि।
कोसिस गरिरहेको छु।
यो एउटा चाहिँ राज भन्छ नि मान्छेमा होइन, स्फूर्ति हुने, तन्दुरुस्त हुने के हो त्यो खास, त्यसमा के लुकेको हुन्छ?
हजुर, त्यसमा खास केही लुकेको त हुँदैन, मान्छेको आफ्नो जीवनशैली नै हो। उसले आफ्नो खानपिनमा, रहनसहनमा उसको आफ्नो अनुशासन कस्तो छ त्यसमा भर पर्छ। अरू खास त केही छैन त्यस्तो।
त्यस्तो कडा नियम भन्ने कुरा चाहिँ केही पनि हुँदैन, साधारण कुराहरू।
छैन छैन, केही कडा छैन, साधारण कुराहरू
तर त्यो साधारण कुरा चाहिँ नअपनाउँदाखेरि चाहिँ धेरै दुःख पाउँछन् होइन।
लाई अनि अप्ठ्यारो हुन्छ। हो,
अब यहाँको यो पछिल्लो कृति सार्वजनिक भएको छ, केही दिन अगाडि सार्वजनिक यहाँले गर्नुभयो एक होटलमा, मान्छेको मुटु होइन।
हजुर, हो हो हो, हजुर, हो,
मान्छेको मुटु नामाकरण कसरी राख्नुभयो, मान्छेको मुटु छनौट कसरी भयो, त्यहाँबाट सुरुवात गरौँ।
हजुर
अरू पुस्तकको बारेमा बिस्तार बिस्तारै हामी क्रमैसँग जाउँला।
हजुर। यो के छ भने मैले योभन्दा अगाडि अहिले भनिहाल्नु नयनजीले, मुटुसँगको सहयात्रा किताब निकालेपछि चाहिँ अनिखेरि कस्तो एउटा मान्छेहरूको एउटा आयो भने कुरा एउटा साधारण मान्छेलाई पनि काम लाग्ने एउटा स्वास्थ्य सम्बन्धी खास गरेर मुटुमा फोकस गरेर केही कुरा लेख्नु पऱ्यो भनेर साथीभाइ अब पढ्ने पाठकहरूले बिरामीहरूले सबले यिनीहरूले भने हुनाले अनि मैले यसो सोचेँ, अब ठिकै छ, त्यसो अब मुटुको विषयमा हो, त्यही मुटुमै म काम गरिरहेको, मान्छेकै मुटु हेरिरहेको छु, मैले त्यही विषयमा फोकस गरेर किन ननिकाल्ने भनेर मान्छेको मुटु भनेर त्यसो सम्बन्धित कुराहरू त्यसलाई त्योसित रिलेटेड भएको कुराहरू भर्सक सबै समेटेर यो किताब निकालेको छु।
अब यसभन्दा अगाडि यहाँले चाहिँ मुटुसँगको सहयात्रा निकाल्नुभयो होइन, त्यो पनि मुटुसँगै जोडिएको विषय भयो।
हजुर, हो, हजुर।
त्यो पुस्तक र यसमा चाहिँ खास के छ, फरक कुराहरू के पाउँछौँ हामीले?
पहिलाको मुटुसँगको सहयात्रा त मेरो एउटा आत्मवृत्तान्त हो र सँगसँगै नेपालमा कार्डियोलोजी सर्भिस, मुटुरोग सम्बन्धी कुराहरूको सर्भिस कसरी डेभलप भयो, कहाँबाट सुरु भयो, कसरी डेभलप भयो, गङ्गालाल कसरी बन्यो, यो विभिन्न ठाउँमा अहिले कार्डियोलोजी सर्भिसहरू डेभलप भएको छ नेपालमा, कार्डियोलोजी सबै अध्ययनहरू र पहिले काम गर्दा कठिनाइहरू, बाधाहरू, यी सब कुराहरू र यदि अब जति कठिनाइ जति असुविधा भए पनि मेहनत गऱ्यो भने हुँदो रहेछ भनेर ती कुराहरू देखाएको छु। खास गरेर अहिले यङ जेनेरेसनलाई पहिले यस्तो अवस्थामा यस्तो कठिनाइमा पनि हामीले यसरी काम गऱ्यौँ भनेर एउटा सानो देखाउनु खोजेको हो। त्यो एउटा छ, सँगसँगै मेरो आफ्नो कथा पनि छ त्यहाँ। हजुर, त्यो र अब यो चाहिँ अलिक स्वास्थ्यसित सम्बन्धित अलिकति मुटुलाई बचाउनलाई के गर्नुपर्छ, मुटु के हो, मुटु कहाँ बस्छ, मुटुको रोग किन लाग्छ, यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने कुराहरू, मुटुसित सम्बन्धित कुराहरू, निन्द्रा भयो, खानपान भयो, हिँडाइडुलाइ, रहनसहन होइन, आफ्नो खानपिनको बानीहरू, यी सब कुरासित रिलेटेड के छ त मुटुको भनेर त्यो यो किताबमा चाहिँ राखेको छु मैले।
एउटा अब तपाईँ धेरै बिरामीलाई चाहिँ जाँच्नुहुन्छ, धेरै बिरामीको यहाँले मुटु चाहिँ छाम्नु पनि भएको छ होइन, धेरै औषधि पनि यहाँले चाहिँ सिफारिस गर्नुहुन्छ होइन, फरक फरक बिरामीका फरक फरक मुटुहरू लिएर आउने गर्दछन् होइन।
हजुर, हजुर, हरेक बिरामी फरक।
यो कस्तो खालको मुटु, एउटा सरल मुटु हो, कस्तो खालको मुटु जटिल मुटु हो, कसरी छुट्याउनुहुन्छ यो?
हजुर, अनि यो एक किसिमबाट सरल पनि छ, एक किसिमबाट जटिल पनि छ। किनभने यस सरासरी हेर्ने हो भने यो सानो एउटा पम्प हो, मासुले बनेको शरीरभित्र भएको एउटा पम्प हो जसले पम्प गर्ने काम गर्छ। साधारणतया हेर्दाखेरि मुटु त्यही हो। अब यसलाई हेर्ने हो भने अब जटिलता यसमा के छ भने अब यो मान्छेको सृष्टि भएदेखि भनौँ न, मान्छे जन्मेको भ्रूण अवस्थादेखि नै सबभन्दा पहिला चल्ने चिज पनि यही हो। र यो मान्छेको अन्त्यसम्म एकछिन पनि थकाइ नमारेर चल्छ होइन, मान्छे मुटु हजुर अन्त्यसम्म चलिरहेको छ।
जन्मेदेखि मुटु चल्छ, जन्मनुभन्दा अगाडि नै मुटु बन्छ होइन, त्यो बेला नि चल्छ, मान्छे नमरुन्जेलसम्म पनि ऊ अन्तिम सास भन्छ नि मान्छेले होइन।
हो, पहिला मुटु नै बन्छ, हजुर चलिरहेको छ। त्यही दिनको लगभग 1 लाख पटक चल्दो रहेछ यो। र मान्छेको एउटा आजीवनभरिमा 3 बिलियन पटक यसले आफ्नो पम्प गर्छ होइन, त्यस्तो छ। र मुटुको एउटा आफ्नो विशेषता के छ भने अब हाम्रो शरीरमा भएको चिजहरूलाई कमान्ड गरिने त हाम्रो सेन्ट्रल सिस्टममाथि दिमाग नै हो, दिमागकै सेन्टरबाट नै सब कुरा कमान्ड हुन्छन्। तर मुटुमा चाहिँ के रहेछ, उसको आफ्नो पनि एउटा सानो लिटिल ब्रेन भन्ने हुँदो रहेछ। अब त्यो लिटिल ब्रेनले गर्दाखेरि एउटा यो अलि जटिल छ, यो चाहिँ अलिकति टेक्निकल बर्ता छ। यसमा न्युरोनहरू नसाहरूको अब भए अनि त्यसमा प्रोटिनहरू अरू तन्तुहरू मिसिएर त्यो बन्या हुन्छ। र त्यसको क्षमता के छ भने त्यसले त्यहाँबाट करेन्ट निकाल्न सक्छ इन्डिपेन्डेन्टली, आफ्नै करेन्ट निकाल्छ र त्यो करेन्टको आधारमा मुटु खुम्चिने फुक्ने गर्छ एउटा त्यो। र अर्को चाहिँ यो चाहिँ दिमागसित यसको रिलेसन त हुन्छ नहुने होइन, तर इन्डिपेन्डेन्टली पनि मुटु केही समयसम्म काम गर्न सक्छ त्यो बिना दिमाग पनि। हामीले यदि दिमागलाई र मुटुलाई छुट्यायौँ भने पनि केही समय चाहिँ मुटुले काम गर्न सक्छ। त्यसकारण अब यसको हेर्दाखेरि चारवटा कोठा भएको पम्प छ, भल्भहरू छन्, त्यसमा आर्टरीहरू छ। अब यसले के गर्छ त भन्दा यसले चाहिँ आफ्नो पम्प गरेर शरीरभरि रगत पठाउँछ। रगत जाने भनेको मान्छेलाई चाहिने हरेक अर्ग्यानले चाहिने खानेकुराहरू सबै होइन, भिटामिन खानेकुरा सबै कुरा पठाउने त हो नि, अक्सिजन सबै कुरा पठाउने हो। र शरीरमा गएर त्यो बाँडिएर कार्बन डाइअक्साइड भरेर दूषित भएपछि फेरि त्यसलाई सफा गर्न फोक्सोमा पठाउँछ, अनि फोक्सोले सफा गरिदिन्छ, अक्सिजन हाल्छ ओर्छ, फेरि आएपछि शरीरमा फेरि पम्प गर्छ। यो काम चाहिँ अहोरात्र चलिरहेको हुन्छ। यसमा अलिकति पनि डिस्टर्ब भयो भने मान्छेलाई समस्या भइहाल्छ। अब यसको अब एक किसिमको आफ्नो एउटा पम्प गर्ने काम छ, आफ्नो एउटा करेन्ट निकाल्ने काम छ, यसको आफ्नो चाल छ फेरि होइन, आफ्नो एक किसिमको चाल हुन्छ, त्यसमा गडबड भयो भने समस्या आउँछ। अनि यसलाई हेर्दै जाँदाखेरि त धेरै नै यो कठिन छ कि। अब जस्तै मैले इन्टरनल मेडिसिन पढेपछि मुटुको पढ्नलाई मलाई लगभग 3 वर्ष लाग्यो होइन, 3 वर्ष लाग्यो। 3 वर्षमा हामी दिनको 16 घन्टा पढ्थ्यौँ होला, त्यो पनि भ्याइ निभाइ हुन्थ्यो, पढ्दा पनि त्यस्तै छ हजुर, पढ्दा पनि भ्याइ निभाइ हुन्थ्यो।
ए दैनिक 16 घन्टा।
त्यसपछि आएर अहिले मैले 40-45 वर्षसम्म पढ्दा काम गरिसकेँ। र यो मुटुको रोगमा आफूले राम्रोसित आफ्नो इच्छाअनुसार काम गर्दा मैले दैनिक अलिअलि त अध्ययन गर्नै पर्छ, गर्न सकिनँ भने म पछि परिहाल्छु, किन त्यति चाँडो चाँडो यसमा डेभलपमेन्ट भइरहेको हुन्छ। भनेपछि मुटुले अब कति कुरा भ्याउँदो रहेछ भन्ने कुरा हामीले साधारणतः यसो हेर्दाखेरि यसरी नै बुझ्न सकिन्छ।
ऊ आफ्नो क्रियासँग चाहिँ कहिले पनि ऊ टुट्न सक्दैन, आफ्नो क्रिया उसले जनाइरहेको हुन्छ।
सक्दैन हो, जहिले पनि
मान्छे हिँड्दाखेरि होस्, मान्छे चाहिँ सुत्दाखेरि होस्, मान्छे खाँदाखेरि होस् होइन, कुनै पनि क्रिया मान्छेले गरिरहँदाखेरि पनि उसले आफ्नो धर्म चाहिँ छोड्दैन होइन।
हजुर, हो हजुर, छोड्दैन
अब यो पुस्तकमा यहाँले मुटुलाई कसरी चिनाउन खोज्नु भएको छ?
हजुर हजुर। मुटुलाई एउटा मान्छेलाई के छ भने एउटा मुटुको हाम्रो हुन त मान्छेको शरीरको सबै अङ्गहरू सबै इम्पोर्टेन्ट छन्, त्यसमाथि मुटुको विशेष अलि स्थान छ। मुटुलाई अब यसो बनावट हेऱ्यौँ भने पनि त्यसलाई प्रोटेक्ट गरेर करङभित्र राखिएको छ होइन। धेरै काम गर्छ मुटुले। एउटा हाम्रो भावना, एउटा भनौँ न चेतना, हाम्रो कन्सियसनेसहरू, फिलिङदेखि रिलेटेड भएर मान्छेलाई बचाउन पम्प गर्ने, रगत पठाउने काम पनि गरिरहेको हुन्छ। र मान्छे डराउँदाखेरिको हुने रियाक्सन, अब मान्छेलाई अब कुनै अब मान्छे मन पर्दाखेरि देख्दाखेरिको रियाक्सन, रिस उठ्दाखेरि देखिने रियाक्सनहरू सबै मुटुले रियाक्ट गरिरहेको हुन्छ। र मान्छे मन पर्ने नपर्ने पनि फिल गर्दो रहेछ मुटुले, किनभने यसको आफ्नै इलेक्ट्रोम्याग्नेटिक फिल्ड हुँदो रहेछ एउटा। हुन त सबै अर्ग्यानको हुन्छ भन्छन् त्यो, सबभन्दा स्ट्रङ चाहिँ मुटुको हुँदो रहेछ। त्यो के भने कहिलेकाहीँ अब यहाँले पनि अनुभव गर्नुभयो होला, कहिलेकाहीँ मान्छे कुरा गर्दाखेरि कोही मान्छे भेट्ने बित्तिकै एकदम मन परे जस्तो हुन्छ, कहिलेकाहीँ अलिकति भइहाल्यो जस्तो पनि हुन्छ नि फिलिङ होइन। र अर्को कुरा के छ भने आफ्नो कुनै नजिकको मान्छे अलिक टाढा छ देखिँदैन, अब उसलाई सन्चो बिसन्चो भयो के हो भने अलिक नरमाइलो लाग्ने फिलिङ आउँछ कहिलेकाहीँ। त्यो अहिले त्यसलाई विज्ञानले कसरी हेरिरहेको छ भने यो चाहिँ मुटुको म्याग्नेटिक फिल्डले नै फिल गर्ने हो।
ए
त्यो यति स्ट्रङ छ कि त्यो आफ्नो मान्छेमा पुग्छ त्यो कति टाढा भए पनि, र त्यसले त्यो फिल गर्छ यो मान्छेलाई त ठिक भएको छैन है भनेर
एउटा मुटुदेखि अर्को मुटुसम्म
सम्बन्ध हुँदो रहेछ। अब यो
त्यो चाहिँ के, यो चाहिँ हाम्रो चाहिँ एउटा अब विद्युतीय जुन रे हुन्छ नि होइन?
हो त्यस्तो म्याग्नेटिक चुम्बकीय यो चाहिँ अब रे भनौँ न, चुम्बकको त्यो चाहिँ असर चाहिँ फैलिएर जाने र एउटा मुटुले अर्को मुटुले सम्पर्क राख्दो रहेछ यसले।
अँ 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 त्यो चाहिँ के डाक्टर साहबले यो चाहिँ एउटा भावनाको कुरा हो कि साँच्चै कि यसमा विज्ञान पनि जोडिएर आउँछ?
अब विज्ञानले यसलाई प्रमाणित गरिरहेछ, त्यो फिल भइरहेछ। अहिले चाहिँ यो कुराहरू झन् झन्डै धेरै नै लिट्रेचरमा आइसकेको छ।
अँ
र यो चाहिँ मुटुको म्याग्नेटिक फिल्ड चाहिँ अरू अरू सबै अर्ग्यानको म्याग्नेटिक फिल्ड स्टडी गर्दाखेरि सबभन्दा पावरफुल म्याग्नेटिक फिल्ड चाहिँ मुटुको हुँदो रहेछ भन्ने कुरा आइरहेछ। त्यसबाटै अनि यो कुराहरू एक्सप्लेन गरिरहेछन्।
भनेको त्यसको दूरी पनि केही छ जहाँ पनि पुग्न सक्छ कि?
यसको दूरी अब हेर्दैछन् कतिसम्म जान सक्छ भनेर होइन, तर काहीँ काहीँ यस्तो पनि आएको छ भने कुनै कुनै उसमा यसको दूरी चाहिँ लिमिटै छैन।
अँ ए
मान्छे नेपालमा बस्दाखेरि अब कोही बाहिर अमेरिकामा छ त्यसलाई नराम्रो फिल हुँदा थाहा पाउँछ भनेपछि त यो त अचम्म छ भनेर अहिले बडा यो इन्ट्रेस्टिङको विषय भइरहेछ।
अँ हो अँ
मान्छेले स्टडी गरिरहेछन्, पढिरहेछन्, अब नयाँ नयाँ कुरा दिनका दिन आइरहेको हुन्छ। बडा इन्ट्रेस्टिङ छ कि यी कुराहरू
भनेको यो मुटुले त एउटा अर्को मुटुसँग पनि सम्पर्क राख्दो रहेछ होइन?
सम्पर्क राख्दो रहेछ। हेर्नुहोस् त कस्तो गजब छैन,
अँ टेलिकम्युनिकेसन जस्तो होइन
टेलिकम जस्तै हो एक किसिमबाट फिल गर्दो रहेछ।
है? अब हामीले सुन्छौँ नि एउटा मेरो मुटु भनेको कुरा सुन्छौँ होइन, तिमी त मेरो मुटुको टुक्रै हो भनेर सुन्छौँ होइन?
हजुर हो,
मुटुको टुक्रा भनेको कस्तो, अब मुटुको पनि टुक्रा पारेर राख्न मिल्छ त भने जस्तो हो होइन?
हजुर
मेरो त मुटु नै फुट्यो भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन?
हो
यो मुटुलाई यति धेरै कोणबाट चाहिँ यो मान्छेको भावनाहरू आउँछ नि, यो चाहिँ के हो खास?
हो। यो चाहिँ के छ भने मान्छेको यो प्रेम भावना, अब सद्भाव, मान्छेको आत्मीयता, आफ्नो एउटा रिलेसनको चाहिँ क्लोजनेस होइन, कति आफन्त भन्छन् नि, नेपाली वर्ड गजबको छ एउटा आफन्त भन्ने, त्यसमा चाहिँ यो मुटुको रोल छ। यो मानिसको इतिहासमा सुरुदेखि नै मुटु सम्बन्धी चाहिँ अब कविताहरूमा, सायरीहरूमा कविहरूले, लेखकहरूले, गीतकारले जसले पनि मुटुलाई चाहिँ ठाउँ दिएको छ होइन। अब रिसेन्टली हामीले भ्यालेन्टाइन्स डे पनि मनायौँ, 1 फेब्रुअरीमा पर्छ, त्यसमा पनि यो मुटुकै चिन्ह राखेको छ होइन। हुन त मुटु त्यस्तो पानी जस्तो त ठ्याक्कै हुँदैन, माया देखाउनु खोज्या हो।
छैन, त्यो मायालु देखाउनु खोज्यो होला।
र पुरानो पुरानो कुनै कुनै गुफाहरूमा, अब इजिप्टका गुफाहरूमा, कुनै कुनै अब ग्रिसमा, यस्तो कुनै कुनै ठाउँमा पुरानो ठाउँमा जहाँ मान्छे पुगेकै छैन क्या अवस्था लाग्ने ठाउँमा पनि त्यो मुटुको यस्तो चिन्ह बनाएर यसो एरो बनाएको चाहिँ देखिएको छ कि अहिले।
हो अँ
भने कहिलेदेखि मान्छेले यो मुटु चाहिँ देखाएर छ भन्ने कुरा इजिप्सियनहरूले मुटुमै आत्मा बस्छ भन्ने हुन्छ, कसैले अब ईश्वर त्यहीँ बस्छ भन्छन् होइन, हामीले पनि ईश्वर मुटुमा बस्छ भन्छौँ, हृदयमा बस्छ भन्छौँ।
हो
अब यस्ता कुराहरू चाहिँ मुटुको भाव हुनाले अब कस्तो छ भने यो मुटु भन्ने कुराको शब्द नि अब यसको बयान गर्दा कुन एस्पेक्टबाट हेर्ने होइन, मेडिकल एउटा हुन्छ,
किनभने अब यो नभइकन शरीरको अङ्गको अरूको काम रहन्छ होइन?
चल्दैन। हजुर हो
त्यो भएर पनि अब मुटुलाई भगवान्सँग जोडिएला होइन?
हो हो
त्यो हृदयसँग चाहिँ यति शक्ति छ जुन शक्ति चाहिँ अरू अङ्गमा नहुँदाखेरि त्यसको महत्त्व चाहिँ त्यसरी झल्काउन खोजेको पनि होला होइन?
हो हो हो
अब एउटा मुटुलाई भगवान रूपी बनाउन होइन, त्यही मुटु चाहिँ दानव रूपी पनि हुन्छ होइन, त्यही मुटु चाहिँ भगवान रूपी पनि हुन्छ।
हजुर हुन्छ हो।
किन यस्तो हुन्छ त उसो भए?
त्यही मुटु हामीसित छ जुन हामीलाई प्रकृतिले दिएको छ हामीलाई बाँच्नको लागि, त्यसलाई हामीले माया गऱ्यौँ, त्यसलाई दुःख दिएनौँ होइन, त्यसलाई मनपर्ने काम मात्रै गऱ्यौँ। अब भनौँ न एक किसिमबाट भन्दाखेरि आफ्नो स्वस्थ जीवनशैली अपनायौँ भन्ने मुटुले हामीलाई आफ्नो जति आयु छ पुरा बाँच्न दिन्छ। होइन हामीले मुटुलाई दुःख दियौँ, जे पाए त्यही खायौँ, आफ्नो जीवनशैलीमा अलिकति लापरवाही गऱ्यौँ भने मुटुको जुन आर्टरीमा जुन चाहिँ रगत सप्लाई गर्ने आर्टरीमा ब्लकेजहरू आउँछ, त्यसपछि हार्ट एट्याक भएर मान्छेको जीवन पनि जान सक्छ। त्यो मुटुले गर्दाखेरि अब होइन स्ट्रोकहरू हुनसक्छ, किडनी बिग्रिन सक्छ, अब मान्छेको सडन डेथ पनि हुनसक्छ, अपाङ्ग हुन सक्छन्। उसलाई माया गरेन भने जे पनि धेरै कुरा अप्ठ्यारो पनि पर्न सक्छ कि। त्यो दृष्टिकोण हेर्दा मुटु त डरलाग्दो कुरा हो होइन। त्यसलाई हामीले माया गरेर उसलाई मनपर्ने काम मात्रै गरिदियौँ भने जुन कुरा साधारण छ, त्यो कुरा कुनै कम्प्लिकेटेड, कुनै पहाड चढ्न जानुपर्ने छैन, त्यति गरिदियौँ भने मुटुले हामीलाई कहिले पनि दुःख दिँदैन।
मान्छेको मुटु फुट्छ कि फुट्दैन?
मान्छेको मुटु फुट्न सक्छ कहिलेकाहीँ, मान्छे मुटु कहिले फुट्न सक्छ। एउटा चाहिँ के यो ट्राउमाहरूमा, ठुल्ठुलो एक्सिडेन्टमा होइन, चोटपटक लाग्दाखेरि कहिले फुट्छ,
कस्तो अवस्थामा त्यो त्यस्तो हुन्छ? ए, त्यो भनेको त दुर्घटनामा एउटा भयो, यो अरू त्यतिकै चाहिँ हुन्।
दुर्घटना हुने एउटा त्यो फुट्न सक्छ। अर्को प्रोसिड्युर गर्दाखेरि कहिलेकाहीँ मुटुभित्र तारहरू हालेर हेर्दाखेरि, भित्र पनि हालेर हेर्दाखेरि त्यहाँ पनि हुनसक्छ। अर्को मुटु के छ भने यो विभिन्न रोगहरू छन्, यो पातलो मुटुको वाल चाहिँ पातलो भएर जाने वालहरू छ, त्यसमा पनि त्यो कुनै अरू कारणले त्यहाँ प्रेसरबाट पऱ्यो भने कतै फुट्न सक्छ। एकदम कम हुन्छ त्यो, एकदम कम हुन्छ, तर त्यो छ, रिपोर्टेड छ मान्छेको त्यो अब त्यो ट्याम्पनेट डेभलप हुन्छ, मुटु फुटेर रगत बाहिर गएर त्यो रगत जमेर मुटुलाई थिच्छ क्या त्यसले, त्यो ट्याम्पनेटको अवस्था आउँछ।
हो।
तर अरू चिज फुटे जस्तो त्यो इजिली फुट्दैन, किनभने यो असाध्यै बलियो मांसपेशीले बनिया हुन्छ। त्यसले गर्दाखेरि अब खुट्टाको मसलभन्दा मुटुको मसल बलियो हुन्छ भन्छन् होइन, त्यसले त्यति सजिलैसित त फुट्दैन यो, तर फुट्न सक्ने सम्भावना चाहिँ हुन्छ।
अब हामीले चाहिँ धेरै थरीको मुटु रोग लागेको बिरामीहरू सुन्छौँ।
हजुर, हो हो,
अब यहाँसँग त त्यो 40 वर्षको पिरियडमा कति थरी आयो होलान् होइन, के के भएर चाहिँ मानिसहरू चाहिँ मुटु रोगसँग जोडिएर आउँदो रहेछन्?
हजुर हजुर हजुर। एउटा के छ भने मुटु रोगलाई हामीले ठुलो ग्रुपमा विभाजित गर्ने हो भने एउटा चाहिँ जन्मजात मुटु रोग हुन्छ। मान्छे जन्मिँदाखेरि नै डिफेक्टहरू भएर कहीँ के भएर चाहिने ठाउँबाट आर्टरी ननिस्केर नचाहिने ठाउँमा प्वाल भएर टालिनु पर्ने प्वाल नटालिएर अनेक भएर यो दूषित र सफा रगतहरू मिसिने ओर्ने हुन्छ र यो जन्मजात मुटु रोग एक ग्रुप हुन्छ। यसको उपचार चाहिँ अब सर्जरी नै हो, यसमा हामी अब केही पनि गर्न सक्दैनौँ। यसबाट बच्ने उपाय पनि अब खास अब यो जन्मजात आउने हो, मान्छे लाइफस्टाइलमै अलिकति निर्भर गर्छ भन्छ, त्यो एउटा ग्रुप छ भने अर्को चाहिँ हाम्रो यो बाथ मुटु रोग भन्ने छ, जुन चाहिँ साधारण अब र्युमेटिक हार्ट डिजिज भन्ने, जसले चाहिँ साधारण स्ट्रेप्टोकोकल एउटा चाहिँ ब्याक्टेरियाले ग्रुप ए ले चाहिँ घाँटीमा असर गर्दाखेरि त्यसले मुटुको भल्भहरूलाई ड्यामेज गर्न सक्छ। र यो चाहिँ यदि हामीले टाइममै घाँटीको साधारण इन्फेक्सनलाई साधारण पेनिसिलिन जस्तो औषधि खुवायौँ भने यो कुरा पुरा निको हुन्छ र रोग लाग्नबाट पुरा बचाउन सकिन्छ होइन। त्यसमा हाम्रो हार्ट फाउन्डेसन लागिरहेको छ, हामी त्यसमा लागिरहेछौँ र हाम्रो बेला बेला गएर हामी बच्चाहरूलाई जाँच गरेर त्यो गर्दैछौँ। हामी अब एक दुई दिनमा फेरि हाम्रो टिम चाहिँ डाक्टर रेग्मी, हामी अब अरू साथीहरू सबैजना चाहिँ महोत्तरी सरलाई पनि जाँदैछौँ। अस्ति नै ताप्लेजुङहरू गएर आयौँ, इलाम झापा ताप्लेजुङ गएर आयौँ, फेरि महोत्तरीहरू जाँदैछौँ।
हजुर।
सरलाई त्यहाँ गएर हामी के गर्छौँ भने स्कुलका बच्चाहरूलाई हामी स्क्रिनिङ गर्छौँ, जसलाई चाहिँ मुटु रोग विषयमा केही पनि थाहा छैन बिचराहरूलाई। यहाँबाट सबै सामानहरू लिएर गएको हुन्छ, स्क्रिनिङ गरेर पत्ता लगाएर यदि मुटु रोग देखियो भने उसलाई हामीले काठमाडौँ ल्याउनु लगाएर यहाँको पुरा उपचार हाम्रो हार्ट फाउन्डेसनको तर्फबाट गरिन्छ, पुरा उपचार गरिन्छ। खालि उहाँको मान्छे ल्याइदिनुपर्छ, लग्नुपर्छ, ल्याउनु लग्नु चाहिँ हामीलाई गाह्रो हुन्छ, तर यहाँ पुर्याइदिएपछि उसको उपचार पुरा हामीले गर्छौँ, हाम्रो केयरमा हुन्छ त्यो गर्छौँ। र अर्को मुटु रोगबाट बच्ने उपायहरूको हामीले चाहिँ जनचेतना बढाउने काम गर्छौँ। एउटा विषयबाट के भन्यो, यो फेब्रुअरी महिनालाई चाहिँ मुटु रोगबाट बच्ने उपायहरूको चाहिँ फैलाउने महिना भन्छन् कि यसलाई मुटु महिना नै भन्छन् फेब्रुअरीलाई।
हो।
अमेरिकामा त फेब्रुअरीलाई अब हार्ट मन्थ नै भन्छ होइन, मुटुको महिना नै भन्छ उनीहरूले। त्यसैले मैले पनि फेब्रुअरीमै किताब निकालेँ हो।
त्यसको अर्थ त्यो पनि रहेछ होइन।
त्यो पनि एउटा हो।
यो मुटु बिरामी कस्तो अवस्थामा हुन्छ, के कारणले गर्दाखेरि एउटा व्यक्तिको मुटु बिरामीमा पर्छ?
हजुर हजुर हो। अब अर्को चाहिँ अब यो दुइटा त हामीले ग्रुप भने अर्को मेन कुरा जुन हामी अलिक फोकस गर्दैछौँ त्यो चाहिँ जुन हार्ट एट्याक भन्छौँ हामी होइन, हृदयघात भन्छौँ।
हो, हृदयघात।
अब यो हृदयघातको चाहिँ अब किन हुन्छ भन्ने कारक तत्त्वहरू हामीले पत्ता लगाइसकेका छ, विज्ञानसित छ, प्रमाणित कुराहरू हो। जस्तै यो चाहिँ मान्छेको जीवनशैलीमा आधारित हुन्छ, जस्तै उसको ओजन कस्तो छ, उसले खानपिनमा चिल्लोहरू कति खान्छ, नुन कति खान्छ, यो रेडिमेड खानाहरू, जङ्क फुडहरू जसलाई पत्रु खाना भन्छ कस्तो खान्छ, र उसको रक्तचाप ठाउँमा छ कि छैन, सुगर ठाउँमा छ कि छैन, रगतका चिल्लो चिजहरू, कोलेस्ट्रोलहरू, ट्राइग्लिसराइडहरू, यिनीहरू लाइपोप्रोटिन एहरू के छ अवस्था, यो सब चाहिँ त्यो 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 हेरिन्छ। धुम्रपान गर्छ गर्दैन, मद्यपान गर्छ गर्दैन, कति तनावपूर्ण जीवन उसले बिताउँछ होइन, उसले आफ्नो लाइफले कसरी लिन्छ, अब कसैले एकदम स्ट्रेसफुल लाइफ बनाएको हुन्छ, कतिले कति प्रब्लम भयो भने पनि त्यसलाई इजिली अगाडि बढिरहेको हुन्छन् होइन। त्यसैले यो मुटुका कुराहरूमा यी कुराहरू छ, रिस्क फ्याक्टर छ र यसलाई हामीले ध्यान दिएनौँ भने चाहिँ अनि के हुन्छ भने यी सबै कारणले गर्दाखेरि मुटुमा जुन आर्टरीले रगत सप्लाई गर्छ त्यसको भित्रको भाग चाहिँ बिस्तारै थुनिँदै आउँछ र त्यो साँगुरिँदै जान्छ र मुटुमा जति रगत जानुपर्ने हो कम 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 हुँदै जान्छ होइन। त्यो मुटुको रगत जानुलाई साँगुरेर जाने चाहिँ अब त्यसलाई चाहिँ एन्जाइना स्टेट भन्छ।
मान्छेलाई अलि हिँड्दा जोड गर्दा रगत कम हुन्छ, बिस्तारै बस्यो फेरि ठिक हुन्छ, त्यस्तो हुन्छ। त्यो साँघुरिँदै जाँदैको क्रममा जुन त्यो प्लाक बन्या हुन्छ, त्यो कोलेस्ट्रोलहरू चिल्लो चिल्लो भएर त्यो यदि फुट्यो भने त्यसबाट बाहिर निस्किने रगत चाहिँ जमिहाल्छ, जमेपछि त आर्टरी थुनिहाल्यो। अन्त प्लाक सानै भए पनि त्यो फुटेर रगत बाहिर आयो भने त आर्टरीलाई पुरै ढालिदिइहाल्छ भने हार्ट एट्याक हुने कारण नै त्यही हो।
ए
अब हार्ट एट्याक भनेको त्यो जुन एरियामा रगत सप्लाई गर्छ आर्टरीले, त्यो आर्टरीले रगत सप्लाई नगरेपछि त्यो एरिया मर्छ, त्यसलाई इन्फाक्सन भनिन्छ होइन, मर्यालाई इन्फाक्सन भनिन्छ, मर्या टिस्यु हो त्यो। त्यसैले एमआई अब मायोकार्डियल इन्फाक्सन नाउँ आएको त्यसबाट हो। त्यसैले मुटुको चाहिँ कारण तत्त्वमा हामीले अब एउटा चाहिँ जुन जेनेटिक फ्याक्टर भनौँ न, वंशानुगत कुराहरू चाहिँ हाम्रो हातमा छैन, बाहेक अरू सबै कुरा हाम्रो हातमा छ।
छैन।
त्यसैले यो जीवनशैली हामीले बिहानदेखि बेलुकासम्म के गर्छौँ, के खान्छौँ, कसरी बस्छौँ, आफ्नो समय कसरी बिताउँछौँ, यो कुरा अलिकति हामीले अलिकति मिलाउनै पर्छ कि यसलाई अलिकति मिलायो भने सक्छ।
अब डाक्टर साहब, यो यहाँले भनौँ जीवनशैलीको कुरा, अहिलेको हाम्रो चाहिँ एउटा व्यक्तिको जीवन जुन अहिले हामी समाजमा हुर्किरहेछौँ, हामी बसिरहेछौँ, अब धेरै कुराहरू यसमा जोडिएर आउँछ होइन।
हजुर हो, हजुर हो, हजुर हो,
तनाव नभएको मान्छे त को होला र होइन?
त्यो हुँदैन हुँदैन, हजुर
तनावविहीन बस्नको लागि त निकै गाह्रो छ नि अहिलेको यो समयमा होइन।
सम्भवै छैन।
अब त्यो तनावविहीन हुन पनि नसकिने, तनाव रहित हुन पनि रहित नै अनुसार चाहिँ मानिसहरू चाहिँ आफ्नो दैनिकी चलाउनु पर्ने अवस्थामा रहेको हामी देख्छौँ।
हो हजुर
यस्तो हुँदाखेरि त बिरामी त बढ्ने भयो नि अब।
हो नि हो। अब के छ भने अब अहिलेको आधुनिक समाजमा भनौँ न, मान्छेको यस्तो भइसक्यो, समाज कस्तो भइसक्यो भने अब परिवारमा सानो सानो परिवारको चलन आइसक्यो। पहिले जस्तो ठुलो परिवार कमै देखिन थालिसक्यो, बिस्तारै बिस्तारै सानो सानो युनिटका परिवार आइसक्यो। अब श्रीमान श्रीमती दुइटै काम गर्ने हुन्छन्। अब काम गर्न जान आउँदा मान्छेलाई अब अलिकति धपेडी पर्ने, टाइम समय कम हुने होइन, काममा अब आफूले भने जस्तो नहुने, अब भने बेला प्रमोसन नहोला, यी सब कुराहरूले गर्दा तनाव त हुन्छ। बिना तनाव बिना स्ट्रेस मान्छेको डेभलपमेन्ट पनि हुँदैन, त्यो हुनैपर्छ होइन। तनाव चाहिन्छ पनि मान्छेलाई, तर के भने नराम्रो खालको तनाव चाहिँ हुनु हुँदैन र तनावभन्दा हामी बलियो हुनुपर्छ। अब तनावभन्दा बलियो कसरी हुने, यसलाई न्युट्रलाइज कसरी गर्ने भन्दा एउटा चाहिँ आफ्नो चाहिँ जीवनशैलीलाई नै फेरि ठिक पार्ने हो र अलिकति योग गर्ने, अलिकति रिल्याक्सेसन गर्ने, एक्सर्साइज रेगुलर गर्ने, आफ्नो ओजन ठिक ठाउँमा राख्ने, ध्यानहरू गर्ने, म्युजिक सुन्ने, किताब पढ्ने, यस्ता कुरामा अलिकति ध्यान दिनुपर्छ र आफन्तसित बस्ने, साथीभाइसित बसेर गफ गर्दाखेरि पनि पोजिटिभ इफेक्ट पर्दो रहेछ होइन। अब कति ठाउँमा त हाँस्ने क्लबै खोलेका छन्, अब बसेर हाँस्नु भन्छन्, अब हाँस्नुको लागि मात्रै पनि मान्छे जम्मा हुन्छन् होइन, कति पार्कमा बसेर हाँसिरहेको हुन्छ नि मान्छेहरू। त्यसले गर्दाखेरि मान्छेको जीवनशैलीलाई अलिकति हामीले बनायौँ भने तनावसँगै हामी बाँच्नुपर्छ र तनावलाई हामी जितेर जानुपर्छ। तनावै नहुने हुँदैन, स्ट्रेस हुनु चाहिँ हुन्छ, डिस्ट्रेसै हुनु हुँदैन भन्छौँ कि हामी।
ए भनेको एउटा त्यो सँगसँगै हामीले तनाव आउँछ भनेर तनावमै पछि लाग्ने भन्दा पनि तनावलाई थिचेर अगाडि चाहिँ बढ्नुपर्ने नै अहिलेको समयको आवश्यकता हो होइन।
हजुर हजुर त्यही नै जरुरत छ, त्यही नै जरुरत छ। हजुर
अब यो मुटु रोग चाहिँ अरू रोगको कारणले आउँछ कि मुटु रोग भएपछि अरू रोग लाग्छ?
के छ भने जस्तै अब मधुमेह अर्को रोग हो, मुटु रोग ल्याउन सक्छ। उच्च रक्तचाप अर्को रोग हो, मुटु रोग ल्याउन सक्छ होइन। त्यसै तनाव पनि एउटा रोग हो, त्यसले पनि मुटु रोग ल्याउन सक्छ। अब यो डिस्लिपिडिमिया भने रगतमा चिल्लो चिजहरूको गडबडी, सन्तुलन नहुनु, त्यो पनि अर्को, त्यसले पनि मुटु रोग ल्याउन सक्छ। यी सबै रिस्क फ्याक्टर त अर्को अरू इन्डिपेन्डेन्ट कुराहरू हुन् नि, ल्याउन सक्छ भने मुटुले फेरि डाइरेक्ट रिलेसन हुन्छ, फोक्सोसँग हुन्छ, सबै अर्गानसित हुन्छ होइन। मुटुले राम्रोसँग काम गर्न सकेन भने कलेजोमा इफेक्ट परिहाल्छ, दिमागमा पर्छ, किडनीमा पर्छ, लिभरमा पर्छ, आन्द्राहरूमा पर्छ। मुटुको कारणले त सबै ठाउँमा असर परि नै हाल्ने भयो। त्यहाँदेखि यो चाहिँ एउटा र अर्को अर्ग्यानको यस्तो रिलेसन छ कि एउटा भएन भने अर्को बाँच्न गाह्रै हुन्छ। त्यसमा खास नजिकको चाहिँ दुइटा एकदम मिल्ने साथीहरू चाहिँ फोक्सो र मुटु हुन्। फोक्सो सबको कमान्डर त ब्रेन भइहाल्यो, सबसित सब रिलेसन छ। ब्रेनलाई पनि अब पम्प गरेर रगत पठाउनु त मुटुले नै हो। अब अलिकति रगत पुगेन भने त ब्रेन सामान चाँडै मर्छ फेरि। भन्दाखेरि यो कस्तो रिलेसन हुन्छ भने एउटाले अर्कोलाई जहिले पनि सपोर्ट गर्ने सक्छ, बिगार्न पनि सक्छ एउटाले अर्कोलाई, एउटाले अर्कोलाई सपोर्ट पनि गरिरहेको हुन्छ। त्यसरी यो लाइफ सन्तुलित हुनुपर्छ भन्ने कारण अलिकति असन्तुलन भयो भने प्रब्लम आइहाल्छ।
अब जोखिम भनौँ न, एकदमै जोखिम कस्तो व्यक्तिलाई हुनसक्छ?
एउटा जोखिम चाहिँ मान्छेले हामीले के भन्छौँ भने आफ्नो नम्बर थाहा पाइराख भन्छौँ कि नम्बर भने के भने जस्तै उसको ओजन कति छ होइन, उसको उमेर अनुसारको ओजन मिलाएको छ कि छैन, उसको रक्तचाप कस्तो छ, सुगरको लेभल कस्तो छ, कोलेस्ट्रोल के छ, कम्मरको नाप के छ, यी सब नम्बरहरू थाहा पाइराख्नुपर्ने हुन्छ। यदि यसमा चाहिँ अब भनौँ न साइन्सले विज्ञानले रिकमेन्ड गरे अनुसार छैन, अब सुगर पनि कन्ट्रोल छैन, प्रेसर पनि कन्ट्रोल छैन, लिपिडहरू पनि गडबड छ, ओजन पनि धेरै छ, त्यसमाथि धुम्रपान गर्छौँ, एक्सर्साइजहरू गर्दैनौँ, फलफुल खाँदैनौँ, तनावग्रस्त जीवन रुचाउँछौँ भने बडा जोखिम हो। त्यो जुनसुकै बेला पनि मुटुको हार्ट एट्याक हुन सक्ने सम्भावना त्यहाँ हुन्छ।
ए
हार्ट एट्याक मात्रै होइन, क्यान्सर पनि त्यस्तैमा हुने हो, स्ट्रोकहरू त्यसमा हुने हो, किडनी बिग्रिने पनि त्यसैमा हो, कलेजोको रोग पनि त्यही कारणले हो। यो नसर्ने रोगहरूको धेरै कारण चाहिँ जीवनशैलीमा भर पर्छ। हजुर
अब यो मुटु अघि यहाँले हृदयघात भन्नुभयो होइन, कस्तो अवस्थामा चाहिँ हृदयघात हुन्छ एउटा व्यक्तिमा?
हो, त्यो मुटुमा जब आर्टरीमा ब्लकेडहरू भइरहेछ र ब्लकेडमा रगत सञ्चार भएसम्म हार्ट एट्याक हुँदैन,
त्यो चाहिँ अगाडि नै थाहा हुन्छ एउटा व्यक्तिलाई?
हुन्छ। एउटा कसै कसैलाई अब साइलेन्ट हार्ट एट्याक पनि हुन्छ कहिले काहीँ, किन कुनै लक्षण बिना पनि हार्ट एट्याक हुनसक्छ कुनै कुनै अवस्थामा भने धेरै उसमा हामी सुरुमै पत्ता लगाउन सक्छौँ जसलाई हार्ट एट्याक हुनसक्छ भन्ने कुरा। त्यसैले वर्षमा एकताल चाहिँ यसो आफ्नो जेनरल चेकअप गराएको त राम्रो हुन्छ सर्टेन टाइमपछि। त्यसमा चाहिँ अब यदि उसको चाहिँ त्यही रिस्क फ्याक्टर छ र उसलाई यदि परिश्रम गर्दाखेरि छाती भारी भएर आउँछ, स्यास्या बढी हुन्छ अरूलाई भन्दा दुख्छ, दुखेको कुरा सर्छ, कहिले घाँटीमा दुख्ने, चिउनोमा दुख्ने होइन, दाँतमा दुखेर कहिलेकाहीँ मुटुको बिरामी दाँतको डाक्टरमा पुगेका हुन्छन्, दाँत दुख्यो मेरो भनेर दाँत डाक्टरले हेर्ने तिम्रो दाँत होइन मुटुको जाऊ भनेर पठाइन्छन् होइन, त्यस्तो हुन्छ।
ए
र त्यो त्यस्तो लक्षणहरू छ भने त्यसलाई हामीले मुटुको अलि बृहत रूपमै हामीले जाँच गरेर हेर्छौँ। जस्तै साधारण कुराहरू पहिला अब क्लिनिकल कुराहरू पत्ता लगाउनु पऱ्यो, उसको फ्यामिली हिस्ट्री हेर्नु पऱ्यो, उसको रहनसहन बुझ्नु पऱ्यो र उसलाई कस्तो छ त, हिँड्दाखेरि दुख्ने, बस्दाखेरि दुख्ने, के गर्दाखेरि दुख्छ, दुखाइ कस्तो किसिमको छ, त्यसले पनि हामीलाई मुटुको धेरै नै लक्षणहरू दिन्छ। र त्यसो हामीले इसिजी, साधारण इकोहरू, स्ट्रेस टेस्टहरू गरेर हेर्छौँ। त्यसमा शङ्का लाग्यो भने एन्जियोग्राम गरेर हेर्ने हो। अब एन्जियोग्राममा ब्लकेडहरू सिग्निफिकेन्ट छ, अप्ठ्यारो ठाउँ छ भने खोलिहाल्नुपर्छ। अब साधारण छ भने औषधिले जीवनशैलीले पनि ठिक भइहाल्छ। यो कुराहरू
भनेको एउटा अब यो नियमित जाँच गर्ने एउटा कुरा भयो भने कुनै लक्षण देखिएको जस्तो छ भने तुरुन्तै एउटा चिकित्सक कहाँ गएर आफ्नो चाहिँ परामर्श लिनु नै अहिलेको लागि उत्तम हो।
हजुर तुरन्त जानु। हजुर हो,
अब जाँदा जाँदै समय सकिएको जानकारी आएको छ।
हजुर हो।
मान्छेको मुटु प्रकाशित भएको छ, के भन्न चाहनुहुन्छ पाठक दर्शक श्रोताहरूलाई?
मेरो एउटा रिक्वेस्ट के छ भने मेरो पहिलो किताबमा पनि मैले मिहिनेत त गरेँ हो, तर त्योभन्दा धेरै मिहिनेत गरेर यो किताब निकालेको छु। किनभने मेरो अहिलेसम्मको जीवनको एउटा चाहिँ भनौँ न यो चाहिँ डाक्टरी जीवनको उतार चढावमा मसित सोधेका प्रश्नहरू, मान्छेको जिज्ञासाहरू, मान्छेले इन्ट्रेस्ट राख्ने विषयहरू, अब कति मान्छेले डाक्टरलाई भेट्दाखेरि सोध्न बिर्सिन्छन्, भोलिपल्ट सोध्न आउँछन् होइन, त्यो हुन सक्ने कुराहरू यो सब समेटेर मैले प्रश्नोत्तरको रूपमा एउटा किताब निकालेको छु। र यो किताब चाहिँ यसो पढ्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ के छ भने यो जसलाई पनि काम लाग्ने खालको जस्तो लाग्यो मलाई चाहिँ, किनभने मेडिसिनमा इन्ट्रेस्टमा मान्छेलाई पनि काम लाग्छ, साधारण मान्छेलाई पनि काम लाग्छ। त्यस कारण यो किताब चाहिँ पढ्नुलाई म रिक्वेस्ट गर्छु सबैलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र यहाँको पुस्तकको बारेमा छोटो भए नि हामीले जानकारी दियौँ र समग्रमा मुटु रोगसँग मुटुलाई बचाउने, मुटुलाई तन्दुरुस्त कसरी राख्ने भन्ने सन्दर्भमा धेरै कुराहरू हामीले थाहा पायौँ।
हजुर हजुर हो,
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धेरै धेरै एम न्युज टिभीलाई, नयनजीलाई, किनभने मेरो आफ्नो विषयमा, मेरो किताबको विषयमा केही बोल्ने मौका दिनुभयो र खास गरी मुटु रोग कसरी बच्ने कुरालाई मैले फेरि भन्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अवनी भूषण उपाध्याय। उहाँको पछिल्लो कृति मान्छेको मुटु केही दिन अगाडि मात्रै सार्वजनिक भएको छ। यससँग सरोकार राखेर आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।